तरंगमा म तपाईको कार्यक्रम प्रस्तोता आरजे रमेश। प्राविधिक संयोजनका लागि हुनुहुन्छ खुसबुङ हाङजी। हाम्रो कार्यक्रमलाई प्रायोजन गरेको छ बराह समूहले। एकजना जनयुद्धमा लामो समय बिताएका छापामार, जनयुद्धका अनेकौं उतार चढावहरू भोगेका एकजना कम्युनिस्ट कार्यकर्ताले मलाई एकपल्ट दुखेसो सुनाउँदै भने, भाइ हाम्रा नेताहरूलाई फेरि एकपल्ट जनवाद सिकाउने बेला भएको छ। यस्तै तर्क सुनेको थिएँ मैले एकजना शिक्षकबाट, जसले झापा विद्रोहको समयमा जेल नेल भोगेका थिए। 36 सालको विद्यार्थी आन्दोलनको समयमा उनको नाम पनि तत्कालीन पञ्चायती सरकारको कालो सूचीमा थियो। उनले मलाई भनेका थिए कि यो शासनभन्दा त अहिलेको यो व्यवस्थाभन्दा बरु कता कतै पञ्चायती व्यवस्था नै उचित थियो। अचम्म लाग्यो मलाई, कसरी विद्रोहमा जेल नेल भोगेको मान्छेले यस्तो तुच्छ तर्क गर्न सक्छ? पञ्चायती व्यवस्था जस्तो बोल्नै नपाइने, आफ्ना कुरा राख्नै नपाइने निरङ्कुश व्यवस्था कसरी अहिलेको लोकतन्त्रभन्दा उन्नत हुन सक्छ? मैले प्रश्न गरेँ, त्यस्तो जङ्गली व्यवस्थालाई तपाईँ कसरी लोकतन्त्रभन्दा राम्रो भन्नुहुन्छ? अहिले त जनताको शासन आएको छ। उनले भने, हो त्यति बेला बोल्न पाइँदैन थियो, अहिले पाइन्छ, मन खोलेर बोल्न पाइन्छ, तर के अर्थ तिमीले बोलेर कसैले सुन्ने भए पो? सत्य हो, जनताका आक्रोशहरू यहाँ कसले सुनेको छ? जनताका गुनासा र दुखेसाहरू यहाँ कसले सुनेको छ? हिजो त राजा थिए रे, एकजना राजाले भन्थे रे जनताले दुध भात पनि खान पाउँदैनन् र विरासतमै श्रीपेच पहिरिन पाएको हुनाले, दरबारको सुख शैलमा बसेको हुनाले उनलाई जनताका दुःखहरूको बारेमा केही थाहा थिएन। तर आजका नेताहरू त हामी भित्रैबाट, हामी बीचबाट सङ्घर्ष गर्दै पञ्चायतसँग राणाशाही जस्ता निरङ्कुशताहरूसँग पौठाजोरी खेल्दै यत्रो लोकतन्त्र ल्याएर सत्तामा पुगेका हुन्। तर बिर्सिए सत्तामा पुगेकाहरूले जनताका आक्रोशहरू सुन्न। खै त अहिले यत्रो चर्को मूल्य वृद्धि भयो भनेर जनस्तरबाट विरोध हुँदैछ, कसले सुनेको छ? बलात्कार अत्याचार यति विघ्न बढे भनेर जनता चिच्याइरहेका छन्, कसले सुनेको छ? सिमानाहरू मिचिएर हामीले हाम्रै भूमिमा असुरक्षित महसुस गरिरहेका छौँ। दिन दहाडै दिन दहाडै सीमापारीबाट सुटर आएर ड्याङ ड्याङ गोली ठोकेर हाम्रै सिमानामा हाम्रै नागरिकलाई लडाएर फरार हुन्छ। कसले सुनेको छ? कसले वास्ता गरेको छ? नबुझ्नेलाई बुझाउन सकिन्छ, तर बुझेर बुझ पचाउनेलाई बुझाउन सकिँदैन। एउटा नेपाली उखान सुनेको थिएँ मैले कि निदाएकोलाई बिउजाउन सकिन्छ, तर निदाएको अभिनय गर्नेलाई बिउजाउन सकिँदैन। हाम्रा जति पनि नेताहरू अहिले सत्तामा छन् उनीहरूलाई सब थाहा छ। यो गन्जागोल, यो कोलाहल सबैसँग परिचित छन् र यही कोलाहल मास्नका लागि उनीहरू त्यहाँ पुगेका हुन्। उनीहरूको योग्यतामा पनि कुनै समस्या छैन, किनकि योग्यतामा समस्या भएको भए यत्रो लोकतान्त्रिक व्यवस्था आउने नै थिएन। यी तिनै महान नेताहरूको कृपा हो। तर कसरी धमिरा लाग्यो त्यो महानतामा। अझै पनि समय छ, किनकि एउटा सत्य के हो भने प्रगतिशील शक्तिहरूले यो देशमा परिवर्तन गरेनन् भने अर्को कसैले गर्दै गर्दैन। वामपन्थीहरूबाट परिवर्तन सम्भव भएन भने अरू कसैबाट पनि सम्भव छैन, किनकि वामपन्थी सिद्धान्त मात्र त्यस्तो सिद्धान्त हो जसले गरिब सर्वहाराका अधिकारहरूलाई समेट्न सक्छ। यो कुनै दल विशेषको झन्डाभित्र बसेर होइन, साँच्चीकै प्रगतिशील सिद्धान्त रुचाएर भनिरहेको छु म। त्यसकारण प्रगतिशील सिद्धान्तको अनुसरण गर्ने शक्तिहरू सत्तामा भएको बेला उनीहरूले आफ्नो धरातल बुझ्नु एकदम जरुरी छ कि उनीहरू कुन धरातलबाट उठेर आए, उनीहरू कसको प्रतिनिधित्व गर्दैछन्, उद्योगपतिहरूको, हुने खानेहरूको कि हुँदा खाने गरिब नागरिकहरूको, उनीहरूले कसका दुःख सुख बढी बुझ्नुपर्छ। यो कुरा हाम्रा नेताहरूले अलिकति बिर्से जस्तो छ, स्मरण शक्ति अलिकति धमिलो भए जस्तो छ, युद्ध र आन्दोलनका स्मृतिहरू मस्तिष्कबाट हटे जस्तो छ। अब नेताको हिजो झोला बोकेका, नेताको अनुसरण गरेका कार्यकर्ताहरूले, हामी जस्ता सचेत नागरिकहरूले चिच्याएर, सम्झाएर, सुनाएर, बुझाएर फेरि नेताहरूलाई आफ्नो विगतमा फर्काउने बेला भएको छ। हो, नेताहरूलाई फेरि एकपल्ट जनवाद सिकाउने बेला भएको छ।